सूचनाको आधार न्युज नेपालको समाचार।
निर्वाचन आयोगले प्रत्यक्षतर्फका २१८ निर्वाचन क्षेत्र मध्ये २०८ र समानुपातिक तर्फ ६२ निर्वाचन क्षेत्रको मतगणना सकिएको जनाएको छ। आयोगको आजको पत्रकार सम्मेलनमा प्रवक्ता लक्ष्मणप्रसाद भट्टराईले सो जानकारी दिनुभएको हो। प्रत्यक्षतर्फ सुनसरी, सिन्धुली, महोत्तरी, बारा, पर्सा, दार्चुला र सप्तरीका १० निर्वाचन क्षेत्रमा मतगणना जारी रहेको जानकारी उहाँले दिनुभयो।
छ। चालु भइरहेकोमा सुनसरी 2, सिन्धुली 1, महोत्तरी 2 र 6, बारा 4, पर्सा 5, दार्चुला 1, सप्तरी 3, 5 र 6। आयोगमा प्राप्त जानकारी अनुसार हालसम्म समानुपातिक निर्वाचन प्रणालीतर्फको 27 जिल्लाको 62 निर्वाचन क्षेत्रको मतगणना कार्य सम्पन्न भइसकेको छ। 140 निर्वाचन क्षेत्रमा मतगणना कार्य जारी भएको छ, बाँकी सुरु गर्न बाँकी छ।
साथै आयोगले स्थगित २१ निर्वाचन केन्द्रका १०६ मतकेन्द्र मध्ये सप्तरी, सर्लाहि, रौतहट र चितवनका ३२ मतकेन्द्रमा आज मतदान भइरहेको जनाएको छ। नवलपरासीको क्षेत्र न. ३ मा मतगणना गर्दा ९वटा मतपत्र अन्य केन्द्रका भेटिएको र त्यस्ता मतपत्र वदर गरिएको जानकारी प्रवक्ता भट्टराईले दिनुभयो। उहाँले मतदानको ४८ घण्टा अगाडि सुरु हुने मौन अवधि पुन मतदान हुँदा समेत लागू हुने स्पष्ट पार्नुभयो। सञ्चारकर्मीले राखेको एक जिज्ञासामा बालबालिकाले मतदान गरेको भन्ने उजुरी नपरेको प्रवक्ता भट्टराईले बताउनुभयो। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।